वास्तविक पीडित भोकै नै रहे। वास्तविक पीडितले जे उब्जिएको थियो गाउँघर जङ्गल खेत हुँदी जे टिपेर खानुपर्ने त्यही खाएर आफ्नो जीविकोपार्जन गरे। वास्तविक पीडितले चाहिँ पार्टीगत हिसाबले मलाई जहाँसम्म लाग्छ त्यो सेवा सहयोग नेपाल सरकारको रासन पानी केही पनि पाएन। पुरानो रेटसम्म ल्याइ पुर्याउने जिम्मा एउटा साधारण व्यापारीले गर्न सक्छ भने, साधारण एउटा व्यक्तिले त यति ठुलो चेन्जेस गर्न सक्छ भने मूल्य वृद्धिको लागि आफूले हरेक क्षेत्रमा आफूले चाह्यो भने जे पनि गर्न सक्छ। राइट ह्यान्डले दिएको पनि लेफ्ट ह्यान्डलाई थाहा नहोस् भन्ने हिसाबको खालको समाजसेवा म गर्छु। त्यो खालको सेवाले चाहिँ मलाई भित्र शान्ति दिन्छ, किनभने देखाउन गरिने समाजसेवा र वास्तविक गरिने समाजसेवा भित्रैदेखि हृदयदेखि गरिने समाजसेवामा फरक हुन्छ।
न वडा अध्यक्षले हेर्छ, न मेयरले हेर्छ। महिनामा 6 महिनामा 3 महिनामा एकचोटि मिटिङ राख्छ, ल तिमीहरूले यसो यसो गर्ने, यो यो गर्ने। यहाँ अस्पताल कुनै इक्विपमेन्ट छैन। आफन्तहरू को ठेकदारहरू छन्, कसले मलाई कमिसन बाहिरबाट ल्याएर दिन्छन्, बाहिरी रूपमा भोलि मैले चुनाव लड्दाखेरि कसरी मैले चुनाव लड्न त अब सम्पत्ति नै चाहियो, दलबल नै चाहियो, ती लठेतहरूलाई मैले कसरी पाल्न सक्नु भन्नेतिर लागेर देश यो तपाईँको नगरलाई चाहिँ विकास नगर्ने, उनीहरूले त्यो विकृतिलाई चाहिँ विकास गरेर अहिले गएर यो हालतमा नगरको पुगेको छ।
कुनै हस्पिटलले, म नाम तोकेर भन्दिनँ, यहाँको प्रसिद्ध हस्पिटलहरू हो, 700 रुपियाँमा एक पोका मास्क किनेर ल्याउने व्यक्ति पनि म हो।
राप्रपाको राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले अहिले जहाँ अभिव्यक्ति दिइरहनु भएको छ, जसले अब हामी जातिको हिसाबमा कोटा छुट्याउँदैनौँ, वास्तविक हामीले त्यो विपन्न परिवार चिन्नुपर्छ जो जातपातले हुँदैन, जो बाहुन जातिको छोरा पनि एउटाले खाना नपाएर छटपटाइराखेको हुन्छ त्यो पनि कोटामा पर्नुपर्छ र जो दलित वास्तविक हो त्यो पनि विपन्न परिवार छ भने त्यसले पाउनुपर्छ। वास्तविक दलित यसरी छुट्टिन्छ, वास्तविक विपन्न यसरी छुट्टिन्छ भनेर जो कुरा अहिले मुद्दा उठिरहेको छ यो चुनावको माहौलमा, यो वास्तविक कुरा हो।
दर्शकवृन्द नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामीसँग दुईजना युवा साथीहरू हुनुहुन्छ। एकजना रविन कुमार गौतम जो समाजसेवी पनि हुनुहुन्छ भने उहाँ व्यवसाय पनि गर्नुहुन्छ र अर्कोतर्फका युवा साथी जगतबहादुर खड्काजी पनि समाजसेवी, देशप्रेमी, जनताप्रेमी र आफ्नो स्थानीय स्तरलाई माया गर्नुपर्छ, आफ्नो स्थानीय स्तरका जनतालाई न्याय दिनुपर्छ र अन्यायमा कोही पर्नु हुँदैन भन्दै दुवै युवाहरूको बुलन्द आवाज देखिसके पछाडि आज उहाँहरूसँग केही कुरा गरौँ न त, साँच्चै उहाँहरूको आवाज कस्तो छ, उहाँहरूको सोच के छ, उहाँहरूको त्यो सोचलाई कसरी परिवर्तनमा लिएर जाँदै हुनुहुन्छ भन्ने विषयमा आज कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँहरू दुवैजनालाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहेँ।
हस्, धन्यवाद।
मैले पहिलो क्वेसन रविन सरबाट गर्न चाहेँ। तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा व्यवसायिकर्ता पनि हुनुहुन्छ र तपाईँले गएको लकडाउनमा धेरै व्यक्तिहरूलाई सहयोग गरेको देख्यौँ, तर तपाईँ मिडिया पछाडि अथवा पर्दा पछाडि रहेर तपाईँले समाजसेवा गरेको देख्यौँ। किन तपाईँले पर्दा पछाडि बसेर समाजसेवा गर्नुभयो, अग्रपङ्क्तिमा देख्न किन रुचाउनु भएन? आज प्रश्न पारिदिनुहोस् त एकचोटि।
सर्वप्रथम म यहाँको हामीलाई यसरी हाम्रो आवाजलाई सम्बन्धित ठाउँसम्म पुर्याइदिन यो मिडियालाई, हाम्रो यो मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले गएको वर्षको कोभिडको टाइममा विभिन्न विपन्न परिवारलाई, विभिन्न चाहिँ नि खान नपाएका लेबर समुदायलाई, जस्तै कि ठेला गाडा हाँक्नेदेखि लिएर तपाईँको दैनिकी ज्यालादारी काम गर्ने जसले रोजगार पनि पाएका थिएनन् ती व्यक्तिहरूलाई इन्डिभिजुअल्ली मैले किन गरेँ भन्दा मलाई मिडियामा आएर कुनै पनि यस्तो खालको दिएँ भनेर मलाई आफ्नो नाम उच्च बनाएर त्यस्तो खालको सहयोग मलाई गर्न आफैलाई भित्रै मनले नभएर मैले काहीँ पनि त्यस्तो सकेसम्म थाहा नहोस्, मेरो चाहिँ राइट ह्यान्डले दिएको पनि लेफ्ट ह्यान्डलाई थाहा नहोस् भन्ने हिसाबको खालको समाजसेवा म गर्छु। त्यो खालको सेवाले चाहिँ मलाई भित्र शान्ति दिन्छ, किनभने देखाउन गरिने समाजसेवा र वास्तविक गरिने समाजसेवा भित्रैदेखि हृदयदेखि गरिने समाजसेवामा फरक हुन्छ। र मलाई त्यस्तो मन पनि पर्दैन ताकि कुनै चिज देखाएर, एउटा चिज देखाएर 20वटा चाहिँ नि मिडिया बोलाएर दिएको देखाउन पनि मन पर्दैन। जे हो जति सकिन्छ मैले यति उति दिने भन्दा पनि मैले कति सक्छु, मेरो घाँस काटेर मैले कति दिन सक्छु, मैले आफू आफ्नो बराबरको मान्छेलाई
होइन, तपाईँले अहिले के भन्नुभयो भने मैले मिडियालाई देखाएर दिनुभन्दा पनि म आफ्नो सन्तुष्टको तरिकाले दिन चाहन्छु, कसैलाई देखाउन चाहन्न भन्नुहुन्छ।
चाहन्छु, चाहन्न मन।
मैले यहाँनिर तपाईँलाई यो कुरा रोक्दै गरेँ होइन, मिडिया भनेको यस्तो पावर चिज हो, कमसे कम तपाईँले गरेको योगदानलाई नेपाल सरकारले थाहा पाओस्, देशले थाहा पाओस्, समाजले थाहा पाओस्, सच्चा व्यक्ति भनेका यस्ता हुनुपर्छ, यी व्यक्तिबाट केही सिक्नुपर्छ भन्ने पनि त एक प्रकारको भान हुनुपर्ने होइन र?
हजुर, हाम्रो सरको एकदमै राम्रो क्वेसन, यो क्वेसनमा मैले एकदमै गहन रूपमा लिएँ। त्यतिखेर हाम्रो नगरपालिकाबाट पनि हामीलाई त्यस्तै खालको उर्दीहरू पनि आएको थियो। समाजसेवा गर्दाखेरि पनि जथाभावी तपाईँले आफ्नो मनखुसीले नगर्नुहोस् भनेर पाउबन्दी पनि थियो। पहिलो कुरा त त्यो पनि हो। दोस्रो कुरा चाहिँ के छ भने हामीले गरेको हरेक क्रियाकलापलाई अरू नेक्स्ट पर्सनले भनौँ न सानो भनेर होच्याउने हुन् कि त्यो सानो सहयोग भनेर खिल्ली गर्ने हुन् कि त्यो भनेर पनि हामीले चाहिँ नि ठुलो मिडिया बोलाएर गर्न सकेनौँ। त्यतिखेर गर्न रुचाएनौँ पनि, किनभने हामीले सानो सहयोग गर्थ्यौँ, जति आफूले दिन सक्ने त्यतिको सहयोग गर्थ्यौँ। हामीले कुनै एउटा कुनै सम्पत्ति ल्याएर कहीँबाट कुनै एनजिओको सहयोगले कसैलाई सहयोग गरेका थिएनौँ कि हाम्रो दैनिकीबाट बचाएका केही पैसाहरू जति गर्न सकिने सहयोगहरू चाहिँ हामीले आफू सरहका आफ्नो लेभलका मान्छेहरू, आफूभन्दा जुनियर कामदारहरू, ठेलावालाहरू, त्यस्ता त्यस्ता गरिबहरू जो वास्तविक पीडित छन्, जसले वास्तवमै काम पाएका छैनन्, खानै पाएका छैनन्, त्यस्तालाई चाहिँ चामलसम्म पनि बोरामा लिएर घरमा पुग्यो होइन। त्यो अवस्थालाई अब हुँदै गर्दाखेरि हामीले कतिपय पार्टीहरूको पनि सहयोग हेरौँ। त्यतिखेर पार्टीहरूको चाहिँ कस्तो भयो भने उसले हालेका भोटका आधारमा सहयोग गएका थिए, उसले गरेका भनौँ न पार्टीगत हिसाबले सहयोग गएका थिए, उसका भोटरहरूको लागि सहयोग गएका थिए। तर जसले उनीहरूको पार्टीमा भोट दिएनन् अथवा त्यो खालको क्रियाकलापमा संलग्न भएनन्, तिनीहरूले चाहिँ नि त्यस्तो नगरेको देखियो। तिनीहरूले
स्थानीय स्तर भनेको त्यहाँ पहुँच नभएका व्यक्तिको लागि एउटा मेयर जन्माइएको छ, एउटा वाडा अध्यक्ष जन्माइएको छ। यी मेयर र वाडा अध्यक्ष भनेको पार्टीगत हिसाबको लागि जन्मिएका स्थानीय स्तरका यी व्यक्तिहरू हुन् त। समग्र त्यहाँको जनताको सुख दुःखलाई साथ दिन्छु, त्यो समाजलाई म समृद्ध बनाउँछु भनेर आएका चिज होइनन् त। किन चाहिँ यी व्यक्तिहरू आज चुकिरहेका छन्? किन आज तिनै गरिब दुखीहरूलाई मात्र चुसिरहेका छन्? तिनै गरिब दुखीलाई साथ दिन्छु भनेर आउने तिनै गरिब दुखीलाई आज शोषण गरिरहेको जुन तपाईँले बताउनु भयो, यो हुनुको पछाडिको कारण अथवा रहस्य के छ? तपाईँलाई जानकारी छ त? एकचोटि जानकारी छ भने प्रश्न पारिदिनुहोस्।
म हजुरलाई प्रश्न पार्न चाहेँ, प्राय जसो हाम्रो नेपालमा के सिस्टम बनिसक्यो भने पार्टीगत हिसाबले क्रियाकलाप गर्ने, चाहे राजनीतिक पार्टी होस्, चाहे जुनसुकै अरू पनि, चाहे हाम्रो स्कुलमा होस्, शिक्षा क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, जुनसुकै क्षेत्रमा पनि पार्टीगत पहुँच बढिराख्ने र यहाँ स्थानीय स्तरको वडाध्यक्ष, मेयर, उपमेयर जसले पनि अब कुनै म यो पार्टी त्यो पार्टीलाई दोषारोपण गर्न पनि चाहन्न, किनभने उहाँहरूको खुट्टा पनि सायद माथिबाटै बाँधिएको हुनसक्छ, पार्टीगत हिसाबले उहाँहरूले गर्नुभएको पनि हुनसक्छ, त्यो मलाई थाहा भएन, मेरो ज्ञानभन्दा बाहिर
होइन, मिडियामा त आएको थियो त, लगभग नेपाल सरकारले 10 अरबको खाद्यान्न विपन्न परिवारलाई बाँडियो भनेर त यत्रो ठुला ठुला मिडियामा आएका थिए त।
बाँडियो आएको थियो, तर ती सम्बन्धित वास्तविक पीडितलाई गएनन्। म भन्न चाहन्छु अहिले पनि फेरि पनि वास्तविक पीडित भोकै नै रहे। वास्तविक पीडितले जे उब्जिएको थियो गाउँघर जङ्गल खेत हुँदी जे टिपेर खानुपर्ने त्यही खाएर आफ्नो जीविकोपार्जन गरे। वास्तविक पीडितले चाहिँ पार्टीगत हिसाबले मलाई जहाँसम्म लाग्छ त्यो सेवा सहयोग नेपाल सरकारको रासन पानी केही पनि पाएनन् त्यतिखेर।
म यता जगत सरसँग आउन चाहेँ। अहिले मैले रविन सरसँग जुन हामीले एकछिन संवाद गऱ्यौँ, जुन लकडाउनको पिरियडको, जुन कोरोनाको पिरियडको कुरा गऱ्यौँ, जुन उहाँले एउटा कुरा के पनि भन्नुभयो भने हामीहरूले देखाएर नदिनुपर्ने अवस्था, जनप्रतिनिधिहरूले हामीहरूले आक्रमण गर्छन् कि हामीहरूलाई चाहिँ दिन चाहेको चिज खोसिदिन्छन् कि भन्ने उहाँले सवाल गर्दा तपाईँ के भन्नुहुन्छ? त्यो सवाल हिजोको दिन साँच्चै त्यो परिस्थिति थियो कि थिएन? किनभने तपाईँ पनि यही ठाउँको स्थानीयवासी।
वास्तवमा त्यो परिस्थिति यहाँ निम्ताइएको थियो। जो बेलामा हामीले कोभिड-19 को बेलामा हाम्रो यहाँनिर जसले अहिले जस्तो अहिले हामीले जुन वास्तवमा कोभिडको बेलामा यहाँनिर हाहाकार मचिएको थियो, जो विपन्न परिवारहरूले खाना पाइरहेका थिएनन्, जस्तो माथिबाट त्यसको राहतको सामग्रीहरू आइएको थियो, जसरी पनि उहाँहरूले चाहिँ आफ्नो पहुँच भएका, जस्तै अब यहाँनिर दलित भनेर पाँचतला दलित हुनेलाई पनि उहाँहरूले राहत वितरण गरियो र गरिब विपन्न परिवारलाई चाहिँ त्यो त्यहाँसम्म पुग्न सकेन कि वास्तविक गरिब को हो त भन्ने कुरा पहिचान अहिले जसरी यो देशमा चलिरहेको छ। मलाई लाग्छ राजेन्द्र लिङ्गदेन अध्यक्षज्यूले अहिले जहाँ अभिव्यक्ति दिइरहनु भएको छ, जसले अब हामी जातिको हिसाबमा कोटा छुट्याउँदैनौँ, वास्तविक हामीले त्यो विपन्न परिवार चिन्नुपर्छ जो जातपातले हुँदैन, जो बाहुन जातिको छोरा पनि एउटाले खाना नपाएर छटपटाइराखेको हुन्छ त्यो पनि कोटामा पर्नुपर्छ र जो दलित वास्तविक हो त्यो पनि विपन्न परिवार छ भने त्यसले पाउनुपर्छ। वास्तविक दलित यसरी छुट्टिन्छ, वास्तविक विपन्न यसरी छुट्टिन्छ भनेर जो कुरा अहिले मुद्दा उठिरहेको छ यो चुनावको माहौलमा, यो वास्तविक कुरा हो। बाहुनको छोरो पनि त गरिब हुनसक्छ, उसले पनि त उसको पनि छोरो ट्यालेन्ट छ भने जो विपन्न परिवारले बाहुनकै छोरा भए पनि त पढाउन सकिरहेको छैन नि यो देशमा। त्यो कुराहरूलाई उजागर गर्नु भनेको आज उहाँले एउटा आफूले भोगेको कुराहरूलाई पनि वास्तविक अहिले कुरामा ल्याउन खोज्नुभयो
त्यतातिरको कुरा जाउँला। मैले यहाँ जोड्न चाहेको कुरा चाहिँ के हो भने एउटा नगरपालिकाले गर्नुपर्ने, प्रदेश सरकारले गर्नुपर्ने, केन्द्र सरकारले गर्नुपर्ने कुरा एउटा समाजसेवीले गर्छु भन्दा त्यहाँ रोकावट गर्नुपर्ने कारण चाहिँ के रहेछ भन्न खोजेको मैले।
हो।
के उहाँहरू चाहिँ म एउटा यो पार्टीको व्यक्ति, यहाँको मेयर हुँ, यहाँको वार्डाध्यक्ष हुँ, एउटा समाजसेवीले मलाई समाजसेवीले समाज सेवा गरो भने मेरो पतन हुने हो कि भन्ने डरले हो या केले हो भन्न खोजेको मैले।
वास्तवमा यो कुरा तपाईँले भन्नुभएको राम्रै कुरा हो। यही कुरालाई चाहिँ उहाँहरूलाई घचघचाएर उहाँहरूले चाहिँ एकद्वार प्रणाली भनेको उहाँहरूले चाहिँ आफूले मात्रै दिन पाऊँ, मेरो मात्रै नाम त्यहाँ रहोस्, भोलि आउँदो चुनावमा यी सबैले मलाई मात्रै सहयोग गरून् भन्ने दृष्टिकोणले यहाँका अरू साथीहरूलाई पनि अरू हातहरूलाई पनि उहाँहरूले अगाडि बढ्न नदिएर बाँधेर उहाँहरूले आफूहरूले मात्रै वितरण गर्ने एउटा प्रणाली बनाउनु भयो, जो प्रणालीले अरूलाई त्यहाँनिर सहयोग गर्नलाई अप्ठ्यारो भएर हामीले भित्रभित्रै धेरैले सहयोग गरेको पनि हामीले देख्यौँ। त्यही बेलामा हामीले छटपटाइरहेको यहाँनिर कोभिडको बेलामा बिरामीहरू छटपटाइरहेको बेलामा एउटा हाम्रो 15 सयको हस्पिटल जुन बर्दिवासमा स्थापित भएको थियो, नयाँ थियो, त्यतिखेर सुरुवातको पालोमा थियो, यति गतेदेखि सुरुवात हुन्छ भनेर भन्दै गर्दाखेरि त्यो हस्पिटलमा फोहोरै फोहोर, सबै जताततै लाथालिङ्ग
त्यो हस्पिटलमा हामी पनि दोस्रो लकडाउनमा हामी आएका थियौँ। मेयर साहब ती हुनुहुन्थ्यो, प्रदेश प्रमुख पनि ती हुनुहुन्थ्यो, प्रदेश सांसद पनि ती हुनुहुन्थ्यो, तर एउटा छटपटाइरहेको बिरामीलाई उहाँहरूले व्यवस्था गरेको पनि हामीहरूले देखेका थियौँ। हामीहरूले खबरदारी गर्दा त्यो बिरामीले उपचार पाएको अवस्था थियो। किन यो देशमा यस्तो अवस्था आइपरेको छ? किन आज यी मेयरहरू आफूलाई म सिंहभन्दा पनि महासिंह हुँ भन्छन्? किन एउटा पीडित व्यक्तिलाई चाहिँ न्याय दिने, उसलाई स्वास्थ्यमा चाहिँ एउटा सुधारोन्मुख काम गरिदिने, एउटा शिक्षामा पहुँच बनाइदिने काम चाहिँ किन गर्दैनन् यी नेता भन्ने व्यक्तिहरूले?
हो। यही कुरालाई गर्दाखेरि हामीले त्यो कोभिड-19 को बेलामा पनि हेर्दाखेरि हामीले सबै कुरा यस्तो विभिन्न कुरामा छुट्याइरहेको, अस्पताल सुरुवात हुन्छ भन्दा पनि नसुरु गरिरहेको, अहिले आएर अस्पताल सुरु गर्दा पनि त्यहाँनिर इक्विपमेन्टहरू पुरा नभइरहेको र डाक्टरहरू त्यत्तिकै बसिरहेका, बिरामीले त्यहाँनिर उपचार नपाइरहेको, उहाँहरू आफआफ्नो दबदबामा हिँडिरहेको कारणले गर्दाखेरि आज गएर यो सत्ता, यहाँको मेयर, यहाँको सबै सिस्टमहरूलाई एउटा सिस्टममा ल्याउनुपर्छ, यसलाई चेन्ज गर्नुपर्छ। अब यहाँ पनि युवा शक्तिहरू अगाडि बढ्नुपर्छ भनेर हामी जस्ता युवाहरू अब अगाडि बढ्न लागेका छौँ। यसले गर्दाखेरि अब हामीले त्यो दबदबामा रहेर होइन, अब हामीले साँच्चै नै परिवर्तन गर्नुपर्छ, यहाँ विकास गर्नुपर्छ। यी विकास भन्ने कुरा उहाँहरूले आफ्नो पार्टीका झोलेहरूको हातमा मात्रै सुम्पिदिएका छन्। त्यस कारणले अब स्वतन्त्र रूपमा सबै युवाहरू अगाडि बढ्नुपर्छ भन्ने हामीले पनि भनाइ छ।
भनेपछि म रबिन सरसित फेरि पनि आउन चाहेँ त्यही कोभिडकै विषयमा लिएर। भनेपछि यो नेपालमा कोभिड आउनु भनेको पनि यहाँका प्रतिनिधि प्रदेश सरकार होस्, सांसद सरकार होस्, होइन, एउटा कमाई खानु मेलो मात्रै भएको हो त? यसले पुर्याउनु पर्ने जुन काम थियो अथवा जुन जनतालाई दिनुपर्ने सेवा थियो, सेवालाई एउटा व्यापारिकमा परिणत गरेको हो त यसले?
बाटोभन्दा पनि उहाँहरूले चाहिँ कस्तो खालको अपनत्व गरेर देखाउनु भयो भने कामभन्दा पनि बढी, मैले अघि नै भने नि हाइडेनली हामीले किन गर्यौँ, कामभन्दा पनि उहाँहरूलाई कसरी हुन्छ जोगाउनेपट्टि, आफ्नो मत बढाउनेपट्टि कसरी हुन्छ, भोलिका दिनमा आफ्नो मत सुरक्षित गर्नपट्टि कसरी हुन्छ, आफ्नो पार्टीलाई सेक्योर गर्नपट्टि उहाँहरूले त्यो खालको कदम गर्नुभएको थियो। र हामी व्यवसायीले, इभन म व्यवसायी भएको नाताले पनि बर्दिवासमा हरेक चिजको मूल्य, अहिले पनि हरेक चिजको मूल्यलाई वृद्धि होइन डोमिनेट गर्न, कम गर्नको लागि मैले हरेक क्षेत्रबाट सपोर्ट गरिरहेको छु। यहाँ प्रत्येक चिजको मूल्य मूल्याङ्कन गर्दाखेरि प्रत्येक चिजको मूल्य बजारभन्दा सस्तो रेटमा मैले आफूले आफ्नो मार्जिनलाई एकदम कटौती गरेर भोलि अरूले कम्पिटिसनमा आओस्, मभन्दा पनि तल मूल्य दियोस्। आजको दिनमा ठुल्ठुला व्यवसायीको नाम लिन्छु म, ती व्यवसायीहरूको मूल्य वृद्धिको रेट र आज मेरो मूल्य वृद्धिको रेट वृद्धि एकदम कम छ। हरेक चिजको सामानमा एकदम मूल्यलाई चाहिँ मैले कसरी हुन्छ बजारमा निर्धारण गर्ने, अहिले कुनै पनि क्षेत्रमा हामी आफै व्यापारी भएर दङ्ग छौँ। किनभने अहिलेको परिस्थितिलाई हेर्नुहोस् त, हिजो 2350 रुपियाँ लिटरको तेल आज 3300 2-3 हजार रुपियाँ लिटरमा यहीँबाट थोक मूल्यमा बिक्री भएर खोइ कहाँ छ यसको अनुगमन? बजार प्रतिनिधिहरूले अनुगमन गर्नु पर्दैन। उहाँहरू उद्योग वाणिज्य सङ्घको के को लागि उहाँहरूले पद लिएर बस्ने? बजार अनुगमन हुनु पर्दैन। एक्सपायरी सामानहरू बेचिरहेछ कतिपय ठाउँहरूमा, त्यो ठाउँको अनुगमन हुनु पर्दैन। एउटा कोभिडको टाइममा एउटा मास्कको तपाईँ कुरा गर्नुहुन्छ भने मास्क 350 रुपियाँसम्म 400 रुपियाँसम्म चार्ज हुन्थ्यो। त्यतिखेरको टाइममा 5 रुपियाँमा मास्क मैले किनेर 5 रुपियाँमा किनेर 5 रुपियाँमा वितरण गर्ने एउटा पहिलो व्यापारी बर्दिवासमा म पनि हो। किनभने त्यतिखेर हामीलाई नाफाभन्दा पनि सेवाको दृष्टिकोणले हेर्नु थियो, कसरी हुन्छ जनताहरूबाट रोग नियन्त्रण गर्नु थियो, कसरी व्यापार गरे पनि हामीले त्यतिखेर समाज सेवाको हिसाबले व्यापार गरेका थियौँ। मूल्य त्यसपछि कम भएको, अरूहरूको पनि 700सम्म पनि मास्क बेचेको भेटियो बजारमा कुनै हस्पिटलले, म नाम तोकेर भन्दिनँ, यहाँको प्रसिद्ध हस्पिटलहरू हो, 700 रुपियाँमा एक पोका मास्क किनेर ल्याउने व्यक्ति पनि म हो। र त्यो मास्कलाई, मास्कको बजार न्यूनीकरण, कालाबजारी रोकेर मास्कको बजार न्यूनीकरण गर्नलाई कालाबजारी रोकेर जुन स्थिर रेटमा पुरानो रेटसम्म ल्याइ पुर्याउने जिम्मा एउटा साधारण व्यापारीले गर्न सक्छ भने, साधारण एउटा व्यक्तिले त यति ठुलो चेन्जेस गर्न सक्छ भने मूल्य वृद्धिको लागि आफूले हरेक क्षेत्रमा आफूले चाह्यो भने जे पनि गर्न सक्छ। यही कुरालाई हामीले ध्यानमा राखेर अब कतिपय ठाउँमा विकासहरू हेर्छु, वडा वडामा भनौँ न नगरहरूको विकास हेर्छु, जस्तै विकासमा पनि बाँडफाँड छ क्या। विकासमा जस्तै कुन पार्टीको एरिया हो, सडक बन्छ, ढलान बाटो बन्छ, त्यो पार्टीमा कति पपुलेसन कुन पार्टीको व्यक्ति छ, उनीहरूको यदि उनीहरूको पार्टीको पपुलेसन छ भने रोड आधा खण्ड ढलान छ, आधा खण्ड बाँकी छ, त्यहाँनिर चाहिँ फल्नु पार्टीको व्यक्तिहरू छन्, अहिले छोडिदिउँ, पहिला हाम्रो पार्टीको घर अगाडि चाहिँ ढलान गरौँ। म तपाईँलाई उदाहरण सहित देखाउन सक्छु, मसँग हिँड्नुहोस्, म तपाईँलाई ठाउँ देखाउन सक्छु। त्यस्तोसम्म पनि भएको छ यो ठाउँमा। यदि कुनै मान्छेले त्यो तपाईँलाई डेडिकेट गएन, उसँग भन्न गएन भने त्यो ठाउँको घर अगाडिको उसको बाटो कहिले पनि ढलान हुँदैन। तर यदि तपाईँ त्यो पार्टीमा आबद्ध हुनुहुन्थ्यो भने तपाईँले केही पनि त्यहाँनिर गएर भन्नु पर्थेन।
भनेपछि हाम्रो देशले जुन स्थानीय चुनाव गर्दैछ, जुन नगरपालिकाको चुनाव गरिएको थियो, नगर प्रमुख जुन पार्टीको हुन्छ त्यो वडा पनि त्यही पार्टीले जित्यो भने त्यो वडा अलिकति समृद्ध भयो, अर्को विपक्ष पार्टीले जित्यो भने त्यो वडा समृद्ध भएन, होइन त? हजुरले भन्न खोजेको कुरो यही हो।
वास्तवमै त्यही हो। किनभने यहाँनिर त पार्टीगत हिसाबमा गइन्छ। हामी अहिले जुन फेभरमा राजेन्द्र लिङ्गदेनलाई हेर्छौँ, हामीले हिजोसम्म राजेन्द्र लिङ्गदेनज्यूलाई हामीले चिनेका थिएनौँ नि। किन चिन्यौँ कसरी भने उहाँको विचारले चिनेको हो, उहाँको व्यक्तित्वले चिन्यौँ। हामीलाई किन मनपर्छ? हामीले उहाँको हलो छाप हेरेर मन पराएका होइनौँ नि, हामीले उहाँको विचार हेरेर मन पराएका हौँ। हामीलाई उहाँ जस्तो एउटा उहाँ जस्तो अभिभावकको खाँचो थियो भनेर मन पराएका हौँ नि। हामी अहिले नेपाल अधिराज्यभरिमा 3 करोड जनता मध्येमा कति युवाहरू विदेशमा छौँ, कति चाहिँ स्वदेशमा छौँ। विदेशीका युवाहरूले सम्म उहाँको फेभरमा हुनुहुन्छ, किनभने उहाँको विचारलाई हो। हरेक व्यक्ति आफ्नो विचारमा महानतामा हुनुपर्छ, कर्ममा महानता हुनुपर्छ। उहाँको सोच सफा छ भने, कर्म सफा छ भने कसैले मलाई त जहाँसम्म लाग्दैन राजेन्द्र लिङ्गदेनले भोट माग्न हिँड्नुपर्छ जस्तो पनि लाग्दैन। किनभने उहाँको विचारलाई मान्छेले बुझिसकेपछि जसरी पनि, चाहे अहिले स्थानीय तहमा व्यक्तिवादमा गए पनि समानुपातिकमा राजेन्द्र लिङ्गदेनले नै उहाँ बहुमत ल्याउनुहुन्छ, यसमा दुई मत छैन।
अब म स्थानीय चुनावको कुरातिर आएँ। अब स्थानीय चुनाव पनि 35 दिनको हाराहारी बाँकी छ।
35 दिनमा त लगभग स्थानीय चुनाव नै सिद्धिने दिन आइपुगेको छ।
हजुर,
यो स्थानीय चुनावलाई तपाईँ एउटा समाजसेवी हुनुहुन्छ होइन, एउटा देशप्रेमी हुनुहुन्छ, एउटा जनताप्रेमी हुनुहुन्छ, एउटा समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर जुन एउटा सोच लिएर हिँड्नुभएको छ नि, यो स्थानीय चुनावलाई तपाईँले कसरी निहाल्नु भएको छ र यो स्थानीय चुनावमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
एकदमै राम्रो क्वेसन सोधिदिनु भयो। यो दिलखुस गर्नेवाला क्वेसन्स थियो तपाईँले सोधेको। यो क्वेसन्सलाई चाहिँ मैले तपाईँलाई कसरी उजागर गर्ने, स्थानीय चुनावमा, प्रत्येक स्थानीय चुनावमा मान्छेले अत्याधिक खर्च गरेर अत्याधिक मत किनेर उनीहरूले जितेको अवस्था छ। वास्तवमा यदि सही क्यान्डिडेट्सलाई उभ्याएर एकदम निस्वार्थ भावनाको काम गर्ने व्यक्तित्वलाई चिनेर हामीले भोट हाल्ने हो भने, जस्तै म नै उम्मेदवार हुनुपर्छ भन्ने मेरो भनाइ होइन, मेरो ठाउँमा जगतजी चाहे कुनै पनि काम गर्ने खालको व्यक्ति उभिन्छ भने हामीले शिर निहुराएर त्यहाँ हामी भोट खसाल्छौँ। किनभने यहाँनिर कुनै विकासको योजनै छैन। यहाँ वास्तविक के कुरामा खर्च गर्नुपर्ने बजेट त्यो कुरामा खर्च नभएर अन्नेसेसरी चिजमा चाहिँ खर्च छ। जस्तै बर्दिवासवासीलाई अहिले के को खाँचो छ, हामीले झट्ट हेर्दाखेरि के को खाँचो छ जस्तो लाग्छ। दीर्घकालीन पानीको समस्याको समाधानको सोच कसैमा पनि कुनै पनि प्रतिनिधिले ल्याउन सक्नु भएन। आजभन्दा विगत 18-20 वर्ष पहिलालाई म सम्झिन्छु, हामी टायर गाडा बोकेर पानी लिन एक गाडी पानी लिनलाई रातो खोल्सीको शिरमा पुग्थ्यौँ। त्यही अवस्था अबको 5 वर्षपछि नआउला भन्न सकिन्न, किनभने प्रत्येक ठाउँको मुहानहरू सुकिरहेका छन् होइन। अब यहाँको बर्दिवासवासी यहाँ अहिले यति पपुलारिटी हुनु, पानीको जबदेखि सहजीकरण भयो तबदेखि बर्दिवासमा नभए यहाँनिर एउटा गाडी रोकिन मान्दैन थियो, एक गिलास पानी खानलाई एक कप चिया खानु पर्थ्यो। अरे मैले त त्यो भोग्न पाएन, तर मेरो बुवाहरूले मलाई त्यो स्टोरी सुनाउनुहुन्थ्यो। हो, अहिलेको हाहाकार हेर्छु, अहिलेको समयमा चैत वैशाखको बेलामा प्रत्येक गाउँ गाउँमा पानीको अभाव छ। दीर्घकालीन पानीको सोच हामीले बनाउन सकेनौँ। स्वास्थ्यको हिसाबले अथवा सरसफाइको हिसाबले यहाँ नगरमा हेर्छु, नगरले चाह्यो भने जे पनि हुन्छ, नगर वडा अध्यक्षले चाह्यो भने जे पनि हुन्छ। तपाईँले डिभाइडेड गरेर आफ्नो वडालाई पुरै ल तपाईँको कोलोनीमा एकजना एउटा लिडर गरेर आफ्नो कोलोनीको तपाईँले सफा गर्नुहोस्, यसको सफा तपाईँहरूले गरेर कम्तीमा डस्टबिनको व्यवस्था गरिदिनुहोस्, नगर नगरमा एउटा डस्टबिन राखिदिनुहोस् होइन, प्रत्येक दुई चारवटा पसलको ग्यापमा ठुलो खालको डस्टबिन राखिदिनुहोस्। हाम्रो गाडी त्यो छैन। यहाँनिर व्यापारीहरूले कर प्रत्येक महिना 100 रुपियाँ एउटा एउटा सटरको तिरिरहेको हुन्छ, घरवालाले 200 रुपियाँ तिरिरहेको हुन्छ, तर त्यो पैसा चाहिँ अन्यत्र ठाउँमा जान्छ, तर त्यो तिरेको
जुन चिजको लागि त्यो कर तिरिएको छ त्यो चिजमै प्रयोग आजसम्म भएको अवस्था छैन।
छ भएको छैन। कुनै पनि व्यवसाय असफल हुनुको कारण पनि त्यो व्यवसाय होस् चाहे राष्ट्र होस् चाहे जोसुकै व्यक्ति होस्, जुन चिजको लागि हामीले बजेट छुट्याइन्छ त्यो चिजमा कहिले पनि काम हुन्छ। जस्तै हामी व्यापार गर्छौँ अनि व्यापार देखाएर लोन खान्छौँ, तर लोनबाट आएको पैसाले हामी फेरि व्यापारमै लगानी गर्दैनौँ।
यो पनि एउटा दुःखद घटना छ।
दुःखद घटना छ। यही कारणले आज हामीलाई देशमा सङ्कट आइपर्छ, किनभने हामी उपलब्धिमूलक क्षेत्रमा नभएर नाफामूलक, तुरुन्त नाफामूलक क्षेत्रमा नभएर उत्पादन विहीन क्षेत्रमा, जस्तै जग्गा भनौँ, रियल इस्टेट भनौँ, यस्ता क्षेत्रमा अहिलेको यस हाम्रो सबैभन्दा बढी पैसाहरू चाहिँ रियल इस्टेटमा, जग्गामा फसिरहेको छ।
अहिलेको अवस्था त त्यही देखियो।
ती पैसाहरू चाहिँ हामीले उद्योग धन्दा कल कारखाना भएको भए आज कुनै पनि युवा देशहरू, युवाहरू विदेशी आएर काम गर्नुपर्ने थियो।
उत्पादन मूलकमा नलगाएकोले गर्दा अवस्था यो छ, गएको 6 महिनामा मात्र नेपालमा आयात 6 खर्बको भएको छ भनेर देखिएको छ, होइन त?
नलगा वास्तवमा हो पनि यहाँ उत्पादन हुने ठाउँमा चाहिँ ठुलो शून्य 100%।
निर्यात 0, आयात 100%।
अब निर्यात रोक्दाखेरि पनि गाह्रो छ फेरि। अब निर्यात रोक्दाखेरि देशको पर्यटन क्षेत्रलाई धराशायी बनाएर गरिएको छ। तपाईँले हेर्नुहोला 300 कतिवटा आइटम चाहिँ तपाईँको निर्यात रोकिएको छ। पर्यटन क्षेत्रमा के अरे आयात जुन रोकिएको छ, त्यो आयात रोकिएको पर्यटन क्षेत्रमा जति पनि चाहिने चिजहरू विलासिताकै चिजहरू बन्दैछ। नेपाल केमा धनी देश हो? पर्यटन क्षेत्रमै धनी देश हो नि त। यहाँ उत्पादनमूलक केही पनि छैन। यहाँ भनेको पर्यटक, बाहिरका एनजिओ सेनजिओ यताउता यहाँका होटलहरू चल्ने, यहाँका दुई चारवटा राम्रा राम्रा होटलहरू चल्ने, यहाँको वास्तविक उत्पादन भनेको कुरा पनि अहिले तराईको पहिला के थियो भने अन्न टन्न उब्जनी हुन्थ्यो, यहाँबाट टन्न चाहिँ नि काठमाडौँसम्म पुग्थ्यो होइन। अहिले त्यो पनि बन्द छ।
किनभने उब्जनीमूलक खेतहरूमा चाहिँ नि तपाईँको ठुल्ठुला बिल्डिङ बनेका छन्।
अव्यवस्थित तरिकाले गरिएको प्लटिङले यसलाई पनि देशलाई धाराशाहीमा पारेको अवस्था छ।
प्लटिङले राष्ट्रले यस्तो कुरामा पनि ध्यान दिएन र अब ध्यान दिए पनि के छ भने क्षणिक फाइदाको लागि, करको लागि, तपाईँको जग्गा किनबेचबाट धेरै मुनाफा हुनेको कारणको लागि यो क्षेत्रमा पहिला लगानी गरियो।
क्षणिक फाइदाको लागि
अहिले आएर सबै पैसा चाहिँ नि स्टक भइसकेपछि चाहिँ अब सरकारले निर्यात आयातलाई चाहिँ रोक लगायो। रोक लगाउँदाखेरि प्रत्येक चिजको मूल्य वृद्धि भयो। मूल्य वृद्धि भएपछि अहिले हाहाकार छ बर्दिवासमा। तपाईँको हरेक क्षेत्र काठमाडौँभन्दा अत्याधिक मूल्य बढी छ हरेक चिजमा। यहाँ काठमाडौँमा बरु कुनै चिज सस्तो पाइन्छ, तर बर्दिवासमा सस्तो पाइँदैन, किनभने यहाँ उत्पादनै छैन। काठमाडौँमा हरेक ठाउँको उत्पादन त्यहाँ गएर जम्मा हुन्छ र त्यहाँ कम्पिटिसन छ। मानौँ धादिङको आलु आउँछ, एउटा मैले उदाहरण दिएँ, अर्को ठाउँकोबाट नि आलु आउँछ, साखुको आउँछ, त्यहीँ भक्तपुरमै पनि पाँचखालको आउँछ भक्त, तर यहाँ आयो भने कहाँको आउँछ त?
हो, साँखुको आउँछ, पाँचखालको आउँछ, काभ्रेको आउँछ।
इन्डियाको आउँछ, नभए बन्द हुन्छ। आयो भने इन्डियाको आउँछ, आयात भएर आउँछ, नभए बन्द हुन्छ। यहाँ उत्पादन छैन। काठमाडौँको आलु त यहाँ आउँदैन अब। त्यही भएर यहाँको चाहिँ हरेक चिजको मूल्य यहीँ अलिकति पर हामी गयो भने गौशाला नगरपालिकामा यहाँको भन्दा 50% रेटमा चिनी पाइन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि यहाँको बजारमा यहाँको चाहिँ नि तपाईँको उद्योग वाणिज्य सङ्घलाई पनि मैले दोष दिएँ। उद्योग वाणिज्य सङ्घको पनि हात एकदम फितलो छ यहाँनिर, उहाँहरूलाई अरू नै चुनाव लागेको छ। उद्योग वाणिज्य सङ्घको अध्यक्षले चाहिँ मेयर पदमा उम्मेदवारी दिनुभएको छ, होइन?
पद बिना नेपाली जनता बस्न सक्दैनन्।
पद बिना काम नगर्ने, उहाँहरूले आफ्नो पदमा बसेर आफ्नो काम गरिदिए त हुन्थ्यो नि। पद किन ओगट्नु नभए
त्यसैले गर्दा देशमा 160वटा पार्टी जन्मिए, 1000 भन्दा माथि अभियान जन्मिए।
पार्टी जन्म्यो मेरो माथि जन्म। मैले तपाईँलाई भन्न खोजेँ, यदि कसैले पनि आफ्नो जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारी पूर्ण वहन ढङ्गले आफूले पुरा दायित्व गरिदिने हो भने यहाँनिर केही कुराको पनि सबैको सिस्टम हुन्थ्यो। घर भाडा तपाईँले यहाँ के छ बर्दिवासमा चोकको सटरको प्रत्येक 3 महिनामा भाडा बढ्छ, को बोल्छ त्यहाँ? आज मैले 20,000 रुपियाँमा एग्रिमेन्ट गरेको सटर नेक्स्ट पर्सन आएर मेरो पसल चल्न लागेको देख्यो भने नेक्स्ट पर्सन आएर चाहिँ तपाईँको के गरिदिन्छ भने ल उहाँलाई हटाइदिनुहोस्, म तपाईँलाई 40,000 दिन्छु। एग्रिमेन्ट छ मेरो बकाइदा, तर त्यो पनि के हुन्छ भने उहाँलाई निकालिन्छ, उहाँको कुनै न कुनै बहाना गरेर निकालिन्छ। त्यो उद्योग वाणिज्य सङ्घले त्यो विषयलाई पनि लिनु पर्यो, भाडाको नियम पनि उहाँबाट तोकिनु पर्यो, होइन? त्यो खालको हुनु पर्यो। मूल्य वृद्धिकरणमा मासिक रूपमा चाहिँ तपाईँको पसलहरूमा छड्के हानिनु पर्यो। यस्ता कुराहरू। अब तपाईँको कतिपय पसलहरू बर्दिवासमा हेर्छु, एउटा प्यान बिनाको दर्ता बिनाको पसल मजाले चलाइरहेछन् के, बिना दर्ताको। त्यसलाई नेपाल सरकारलाई केही पनि फाइदा छैन, न त्यसले कर बुझाउँछ न उसले केही पनि गर्छ, मजाले उसको पसल चलिरहेछ। तर भित्र बसेर एउटा पसल कुनै व्यवसायीले उ गरेर उसको पसलमा भ्याट भनेको छ, के भनेको छ, दुनियाँदारी दुःख मात्रै दिइन्छ क्या उसलाई, दुःख दिइन्छ।
यहाँ सत्यको भन्दा असत्यको जित भएको देश बनिरहेको अवस्था छ।
असत्यको चाहिँ बनिरहेको
म फेरि यता आउन चाहेँ, अब चुनाव पनि नजिकै छ। आज देशमा राजेन्द्र लिङ्गदेनलाई एउटा युवाको आवाज, एउटा युवा नेता, एउटा देशले अब खोजेको परिवर्तनको लिडर हो भनिराखेको छ, होइन? बर्दिवासले चाहिँ खोजेको छ कि छैन? तपाईँलाई के लाग्छ?
बर्दिवासले पनि पक्कै त्यस्तै मान्छे खोजिरहेको छ। यो बर्दिवासमा पहिलेदेखि नै हामी पनि युवाहरू पर्खेर बसिरहेछौँ। आज यी चार पार्टीहरू छन्, यी पार्टीले केही गर्लान् कि भनेर हामीले अघिल्लो चुनावहरूमा पनि उहाँहरूलाई हेऱ्यौँ, हेरेर उहाँहरूको गराइ अनुसार गराइ पनि हेऱ्यौँ। हेर्दाखेरि धेरै उहाँहरूले चाहिँ आफूले रबिनजीले भने जस्तो जुन पदमा आफू पद चाहिँ खान पर्ने, सबैलाई हराउनु पर्ने, तन मन धन दण्डवेद सबै लगाएर उहाँहरूले जित्नुपर्ने, जितिसकेपछि त्यो ठाउँमा गएपछि हुकुम जमाउने प्रवृत्ति,
मेरो काम कर्तव्य के हो, त्यो ठाउँमा म किन पुगेँ, के को लागि पुगेँ, कसको लागि पुगेँ, त्यहाँ पुगेपछि बिर्सिने
त्यो चाहिँ
त्यहाँ पुगेपछि सबै कुरो बिर्सिने।
हो।
त्यसपछि आफ्ना वरपर आफन्तहरू को ठेकदारहरू छन्, कसले मलाई कमिसन बाहिरबाट ल्याएर दिन्छन्, बाहिरी रूपमा भोलि मैले चुनाव लड्दाखेरि कसरी मैले चुनाव लड्न त अब सम्पत्ति नै चाहियो, दलबल नै चाहियो, ती लठेतहरूलाई मैले कसरी पाल्न सक्नु भन्नेतिर लागेर देश यो तपाईँको नगरलाई चाहिँ विकास नगर्ने, उनीहरूले त्यो विकृतिलाई चाहिँ विकास गरेर अहिले गएर यो हालतमा नगरको पुगेको छ। जुन हालत हाम्रो बर्दिवासको छ अहिले हेर्नुहोस् तपाईँले, जहाँ पिच हुनुपर्ने त्यहाँ पिच छैन। हामी यही कुरा अघि पनि दोहोऱ्यायौँ। जस्तै अब तपाईँको खैरमारा जानु छ भनेदेखि हाम्रो यो मेन हाइवेदेखि खैरमारासम्मको रोड पिच हुन जरुरी छ कि छैन? 5 वर्ष भइसक्यो आज ती सबै खैरमाराको रोड भयो, त्यसपछि गएर हाम्रो टुटेश्वरको त्यो पर्यटन क्षेत्रको रोड भयो, जहाँ पिचदेखि लिएर त्यो मन्दिरसम्म पिच हुनुपर्ने त्यो पनि भएको छैन। अलिअलि लगेर माथि छरिदिएको छ, जहाँ उसको अलि आसेपासे छन् त्यहाँनिर छरिदिएको छ। त्यसै गरेर यो चेरुको पिच हुनुपर्ने, पिचदेखि लिएर गएर यो हाइवेदेखि लिएर कमसेकम गाउँ छुवाउनेसम्म त उनीहरूले रात बिरात त्यहाँ हिँड्नुपर्छ, एक्लै दुक्लै हिँड्नुपर्छ। त्यस्तो ठाउँमा त्यस्तो अहिले कच्ची बाटोमा हिँड्दाखेरि रात बिरात कहीँ घटना भइदियो भने त्यो कुराहरूलाई यहाँको मेयरहरूले मध्यनजर राख्नुपर्छ कि पर्दैन? त्यस्तो ठाउँलाई विकास गर्नुपर्छ कि पर्दैन? त्यहाँ सडक पहिले बनाउनु पर्छ कि पर्दैन?
आज त्यत्रो जनसङ्ख्या, मैले कुरा काटेँ उहाँको, आज त्यत्रो जनसङ्ख्या भएको तपाईँको खैरमारामा एउटा ब्याङ्क छैन। बत्तीले किन छैन भन्दा सुरक्षा छैन।
भन्नुहोस्।
यहाँबाट 4-5 किलोमिटरको जङ्गलको बाटोमा कसैले पैसा बोकेर जान्छ भने बिचमा चेकपोस्टहरू हुनु जरुरी छ कि छैन? सुरक्षाकर्मी त्यहाँ राखिनुपर्ने हो त्यत्रो, किनभने त्यहाँनिर त आबादी धेरै ठुलो छ, त्यहाँ ब्याङ्क आवश्यक छ। त्यहाँका मान्छे पैसा लिनु पर्यो निकाल्नु पर्यो भने कुदेर बर्दिवास आउनुपर्ने अवस्था छ, सुरक्षा छैन त्यो ठाउँमा। किनभने अब कुनै पनि अब अहिले त्यहाँनिर चाहिँ बाटो सुरक्षित हुन्थ्यो, बिचमा चेकपोस्टहरू हुन्थ्यो, अथवा त्यहाँसम्म पुग्दाखेरि जङ्गल छ नि त, किनभने 4-5 किलोमिटर त जङ्गल छ, त्यहाँनिर एउटा राम्रो चेकपोस्ट हुन्थ्यो, पुलिसको तुरुन्त आउँदाखेरि हुन्थ्यो भने त्यहाँ एउटा ब्याङ्क राम्रो ठुलो ब्याङ्क चल्ने ठाउँ हो।
जङ्गलै जङ्गल छ,
भएको भरको ब्याङ्क जति सबै बर्दिवासमा थुप्रेको छ। यहाँ अम्लामा गनिन साध्य ब्याङ्क छ र ब्याङ्कहरूको हालात पनि कस्तो छ भने अहिले पुरै ठप्प छ। प्रायः ब्याङ्कमा जानुभयो भने जोसँग पुरानो कस्टमरहरू छ तिनीहरू राम्रै चलि पनि रह होला होइन। अब त्यही ठाउँका मान्छेहरूलाई अहिले कुदेर चाहिँ नि बर्दिवास आउनुपर्छ। तपाईँको कति लगभग 25-30 किलोमिटर त होला यहाँबाट, 20-25 किलोमिटरको बाटो धाएर प्रत्येक दिन मान्छे, एउटा सानो बजारको व्यवस्थापन छैन त्यहाँनिर होइन।
20-25 किलोमिटर छ,
भनेपछि हाम्रो क्षेत्रलाई भन्दा पनि हामीले आफ्नो क्षेत्रलाई मात्रै निहाल्ने भन्दा पनि वास्तविक निडेड के चाहिँ छ त? जस्तै तिर्खाएको व्यक्ति छ भने उसलाई पानी पहिला दिनु पर्यो नि तपाईँले होइन। जुन ठाउँ जे कुराको लागि तिर्खाएको छ त्यसको विकास हुनु पर्यो, ताकि जबकि हामीलाई मन्दिरको आवश्यकै छैन। मैले भन्न खोजेँ होइन हामी धर्मनिरपेक्ष छौँ भनेर भन्न खोजेँ। मन्दिर हामीसँग नेपालमा पर्याप्त छन्, हामीलाई स्कुलको खाँचो छ, हाम्रा विद्यार्थीहरूलाई स्कुलको खाँचो छ। हामीलाई मन्दिर उद्घाटन गर्नु छैन अहिले, हामीलाई स्कुल उद्घाटन गर्नु छ। हामीलाई चाहिँ नि तपाईँको स्विमिङ पुल उद्घाटन गर्नु छैन कुनै ठाउँमा। हामीलाई चाहिँ पानी कसरी हुन्छ, पिउने पानीको चाहिँ सोर्स पत्ता लगाउनु छ होइन। हामीलाई चाहिँ दिनै पछि चाहिँ तपाईँको लोड सेडिङमा बस्नु छैन। हामीलाई कुलमान घिसिङ जस्तो नेता चाहिएको छ ताकि लोड सेडिङबाट हामी रिलिफ होस्। भ्रष्टाचारी नेता हामीलाई चाहिएको छैन। मेरै घर अगाडिको बाटो ढलान भएको छ।
अब मलाई बताइदिनुहोस्, तपाईँले भ्रष्टाचारी नेता अब आवश्यकता होइन, चाहिएको छैन, यिनैले गर्दा हाम्रो देश सिद्धियो, समाज सिद्धियो, राष्ट्र सिद्धियो भनिराख्नु भएको छ। अब अन्तिममा मलाई बताइदिनुहोस्, यसको विकल्प अब तपाईँहरूले रोज्नु पर्यो भने अबको स्थानीय चुनावमा र आम नेपाली जनतालाई अथवा आम बर्दिवासी व्यक्तिलाई तपाईँ के भन्नुहुन्छ?
मैले बर्दिवास वासीलाई मैले के यति मात्रै जानकारी गराउन चाहन्छु भने हामीले कसैको पनि यसको त्यसको पछाडि यो पार्टीले गरेन त्यो पार्टीले गरेन भनेर हामीले पछि गुनासो गर्नुभन्दा असल व्यक्ति चुनौँ, सही व्यक्ति, काम गर्न योग्य सक्षम व्यक्ति चुनौँ, जसले तपाईँको मर्मलाई सुन्न सक्छ होइन, जसले काम वास्तविक पैसा के अरे जरुरी कामलाई चिन्न सक्छ। आज यो पार्टीगत भन्दा पनि वास्तविक चाहिँ नि विकासको काममा चाहिँ ध्यान दिन सक्छ, हाम्रो नगरलाई कसरी चाहिँ नि विकासमा लान सक्छ भनेर जोसुकै पनि एउटा व्यक्ति, असल व्यक्ति पहिचान गरेर त्यो ठाउँको लागि क्यान्डिडेट चुनौँ, त्यो व्यक्तिलाई विजय गराउँ। पार्टीगत हिसाबमा कोही पनि नजाउँ। मेरो सबैलाई धारणा यही छ कि मेरो अभिव्यक्ति यही छ,
स्थानीय स्तरमा स्वतन्त्र व्यक्तिलाई एकचोटि रोजौँ र स्वतन्त्रै व्यक्तिले स्थानीय स्तरको विकास गर्न सफल हुन्छ भन्ने तपाईँको धारणा छ।
रोजौँ, विकास गरौँ, हिजोसम्म कुनै पार्टीको झन्डा नबोकेर हिँडेको व्यक्तिलाई चुनौँ, त्यस्ता व्यक्तिले चुनौँ जो कि भोलि आफ्नो पार्टीको दबाबमा त्यो काम चाहिँ गरोस्, होइन, नराम्रो कामहरू चाहिँ नि गरोस्, पार्टीको दबाबमा चाहिँ विकासको लागि हात नबढाओस्, बजेट चाहिँ गलत ठाउँमा इस्तेमाल नगरोस्, फ्रिज गरेर वापस नपठाओस्, होइन। त्यस्तो खालको व्यक्तिभन्दा पनि हामीलाई स्वतन्त्र खालको व्यक्ति, विकास योग्य व्यक्ति, गर्न सक्ने सक्षम व्यक्ति, कुनै ठाउँमा गएर बोल्न सक्ने व्यक्ति हामीले चुनौँ र त्यस्तो व्यक्तिलाई चुन्नमा हामीले ढिलाइ नगरौँ। र आज पनि हामी पार्टीगत हिसाबमा नोटको भरमा, दुई मासु र रक्सीको भरमा हामी भोट दिन्छौँ भने भोलि फेरि हामीले त्यही ठाउँमा बसेर धुलो खानुपर्ने हुन्छ, त्यही ठाउँमा बसेर हामी पानी किनेर खानुपर्छ। त्यो कुरालाई पनि ध्यानमा दिउँ र हाम्रो विकास कहिल्यै हुन्न। यो विषयलाई अलिकति ध्यानमा राखेर सबै बर्दिवासवासीले एउटा सही व्यक्तिलाई चुनियो भने मलाई जहाँसम्म लाग्छ भोलिको दिनमा हामीले कसैसँग ए फल्नु व्यक्ति यस्तो त्यस्तो भनेर भनिराख्नु नपर्ला कि जस्तो मलाई लाग्छ।
हामी अन्तिम अन्तिममा आइसक्यौँ जगत सर। मैले सोध्न छुटाएका तपाईँलाई यो शब्द भन्न पाएको भए बर्दिवासका वासीले सत्य तथ्य थाहा पाउँछ भन्ने पनि शब्द छन् भने आम नेपाली दर्शकलाई बताइदिनुहोस्।
मैले चाहिँ अब यो 6 महिना अगाडिदेखि अध्ययन गरिरहेको छु, जुन बर्दिवासमा कहाँ कहाँ के के विकास भइरहेको छ त भन्ने कुरालाई हामीले एकचोटि निहालेर हेर्दाखेरि हामी डाँडाटोल पनि पुग्यौँ, 8 नम्बर, 10 नम्बर, 13 नम्बर, 6 नम्बर, हामी सबै ठाउँमा घुमेर हेर्दाखेरि आज घुम्दै जाँदाखेरि के के भेटियो त भनेर भन्दाखेरि त वास्तवमा अघि मैले भने सडकहरू पनि अब यत्रो 5-5 वर्ष हामीले पहिले त जनप्रतिनिधि विहीन थियो यो, होइन, त्यतिखेर विकास भएन कि भन्ने हामीमा भान भएको थियो। अब जनप्रतिनिधिहरू आएपछि त केही पक्कै पनि परिवर्तन हुन्छ होला भन्ने भएको थियो। अरू चिज केही परिवर्तन नभए पनि यसमा कमसेकम सडक, खानेपानी, कृषि, यी तिनवटा कुरालाई त मध्यनजरमा राखेर यिनीहरूले काम गर्छन् कि भन्ने लागेको थियो। तर यिनीहरूले केही अहिलेसम्म काम गरेको छैनन्। अहिले तपाईँ हेर्नुहोस्, 8 नम्बरमा गएर हेर्नुहोस्, त्यहाँ 8 नम्बरदेखि लिएर 13 नम्बरसम्म गएर हेर्नुहोस्, अहिलेसम्म कुनै गल्लीको एउटा बाटो पनि पिच भएको छैन। त्यहाँका जनताहरू अस्ति हामी जाँदाखेरि हामी माथि नै उनीहरू ओर्लिए, अहिले चुनाव आउने बेलामा तिमीहरू आउने हो भनेर हामी युवाहरूलाई, हामी त होइन दाइ, हामी त खबरदारी गर्न आएका हौँ, हामी त यहाँ के के को विकास भएको रहेछ त, अब आउँदाखेरि जनताहरूले के के तपाईँहरू समक्ष सोध्नुपर्ने रहेछ त, तपाईँहरूले पनि त अब प्रश्न गर्नुपर्ने बेला छ नि त, 5-5 वर्ष भइसक्यो, तपाईँहरू पनि उठ्नुहोस्, तपाईँहरूलाई जगाउन हामी आएको। अब यो यसरी बसेर भएन। अबको चुनावमा हाम्रा प्रतिनिधिहरू, म यो बर्दिवास नगरबाट मेयरमा उठ्छु, वडा अध्यक्षमा उठ्छु, सदस्यमा उठ्छु भनिरहँदाखेरि तपाईँहरूले सोध्ने प्रश्न, तपाईँहरूले अब आउने 5 वर्षमा कुन कुन 1 number, 2 number, 3 number, 4 number, 5 number, 6 नम्बरलाई प्राथमिकता दिएर कुन कुन क्षेत्रमा विकास गर्नुहुन्छ र तपाईँ हाम्रो प्रतिनिधि बन्न आउनु भएको हो भन्ने कुरा प्रश्न सोध्न जरुरी छ। तपाईँहरूले यो प्रश्न तपाईँहरूले प्लिज कमसेकम सोधिदिनुहोस्। ती कमिटमेन्ट पुरा भएन भने हामी के गर्ने, तपाईँहरूलाई जनताले कस्तो सजाय दिनुपर्छ तपाईँहरूलाई, त्यो पनि हामीलाई सोधिदिनुहोस्। त्यो कुरा भोलि हामीले लिएर आउँदाखेरि तपाईँहरूले मान्नुपर्ने हुन्छ भने हामीसँग कमिटमेन्ट गर्नुहोस्। हामी त्यस्तो खालको स्वच्छ छवि भएको र अब विकास चाहने र अब भिजन भएको कुनै पनि युवा यस नगरमा विकास गर्छु भनेर आउँछ भने त्यस्ता युवालाई तपाईँहरूले चुन्नुहोस् र उहाँहरूको 1 2 3 4 विकास कसरी गर्नुपर्छ भन्ने कुरा बुँदामा टेकेर तपाईँहरू भोट दिनुहोस् उहाँहरूलाई। त्यस्ता खालका युवाहरू पनि आउन सक्छन्। अब यी बुढाहरूले काम गरेनन्, पहिलेका प्रतिनिधिको काम तपाईँहरूले देखिसक्नु भएको छ। अब यसलाई पक्कै पनि परिवर्तन गर्नुपर्छ र नयाँ किसिमले त्यही काम गर्ने हो, तर नयाँ किसिमले यसको विकास गर्नुपर्छ यो बर्दिवासको भन्ने सोच भएको त्यस्ता खालका नेताहरू आयो भने, त्यस्ता खालका युवाहरू आयो भने तपाईँहरूले सहस्र स्वीकार गर्नुहोस्, हामी पनि त्यसमा समर्थन गर्नेछौँ भनेर हामीले चाहिँ सबैलाई यो एउटा अभिव्यक्ति दिँदै आइरहेका छौँ। हामी चाहिँ अब खबरदारी गर्न चाहन्छौँ, चाहे हामी उठौँ, चाहे हामी जस्ता भिजन भएका कुनै पनि साथी युवा साथीहरू उठौँ, उहाँहरूलाई हामी अब सोध्नेछौँ कुन कुन बुँदामा तपाईँहरूले काम गर्नुहुन्छ, कस्तो कस्तो विकास गर्न आएको होइन भनेदेखि काङ्ग्रेसलाई हराउन आएको, एमालेलाई हराउन आएको, अर्को प्रतिपक्षलाई हराउन आएको, खालि तपाईँहरू तल बल धल लगाएर धन नाश गरेर रक्सी मासु खुवाएर गुन्डाहरूलाई तम्स्याएर यहाँनिर चुनाव जित्ने, अनि कुनै भिजन छैन। फेरि उनीहरूलाई नै उनीहरूले भन्छ मैले तपाईँलाई जिताएको हो, अब त तपाईँले ठेक्का मलाई दिनुपर्छ, अब ठेक्का मलाई दिनुहोस् यो बाटोको भन्ने, बाटो लथालिङ्ग पारेर छोडिदिने, काम कुनै नगर्ने। त्यसपछि झोलेहरूलाई ती विकासका कामहरू कृषि वास्तविक कृषकहरूलाई आएको अनुदान वास्तविक कृषकमा नगएर कागजी रूपमा आफ्ना झोलेहरूको झोलामा ती विकास गएको कारणले गर्दा आज हाम्रो अब यस्तो परिस्थिति आइसकेको, श्रीलङ्काको जस्तो परिस्थिति आइसकेको बेलामा हामी खेती हुने मान्छे, हाम्रो 1-1.5 बिघा खेती हुने मान्छे, कसैको 10 कट्टा 5 कट्टा वर्षलाई खान पुग्ने मान्छेले पनि खेती गर्न पाइरहेका छैनौँ। किन भनेर भन्दाखेरि सिँचाइको व्यवस्था गरिदिएको छैन। सिँचाइ दोहोरो प्रणालीमा हामीले सिपाही राख्नुपर्ने हुन्छ। वडा कार्यालय हाम्रो छ, उसले पनि कर लिन्छ, हामीले त्यहाँ केही उत्पादन गरे बापत र अर्को कर के दिनुपर्छ, त्यहाँ चौकीदार राखे बापत, पानीको चौकीदार राखे बापत त्यो चौकीदारलाई पनि हामीले पे गरेर उसको सबै खर्च हामीले बेहोर्नु पर्ने हुन्छ। त्यस्तोमा स्थानीय सरकार अगाडि बढेको के काम र त्यहाँ वडा कार्यालय भएको के काम, त्यहाँ प्रतिनिधि भएको के काम? जुन अहिले बनिरहेको अस्पतालमा कोही व्यवस्थापन छैन, न वडा अध्यक्षले हेर्छ न मेयरले हेर्छ। महिनामा 6 महिनामा 3 महिनामा एकचोटि मिटिङ राख्छ, ल तिमीहरूले यसो यसो गर्ने, यो यो गर्ने। यहाँ अस्पताल कुनै इक्विपमेन्ट छैन, कुनै त्यहाँनिर एउटा सिटामोल पनि छैन, त्यहाँनिर कुन कस्तो खालको बिरामी, कुन स्थितिको बिरामी आयो त्यसलाई कति सेकेन्डभित्रमा त्यसलाई उपचार दिनुपर्ने हो, त्यो कति मिनटभित्रमा त्यो बिरामी मर्ने खालको बिरामी हो त्यसको पहिचान गरेर त्यहाँनिरबाट उपचार गर्नुपर्ने हो। त्यो सबै कुरालाई व्यवस्था गरेर अहिले आफ्नो रवैयामा हिँड्ने यो प्रतिनिधिहरूले गर्दाखेरि यस्तो खालको हाम्रो विकृति आइरहेको हुँदा त्यो विकृतिलाई सम्हाल्नुपर्छ र अब आउने चुनावमा हामीले यस्तो खालको त्यहाँनिर एउटा प्रतिनिधि पठाउनुपर्छ जसले हाम्रो यो नगरको विकास गरोस्, सबै समग्र विकासलाई हेरेर बुँदागत रूपमा अब चाहिँ 6 महिनाभित्र यो यो कुराहरू हामीले गर्नुपर्छ, 1 वर्षभित्रमा यो यो कुराहरू गर्नुपर्छ, 2 वर्षभित्रमा यो यो कुराहरू पुरा गरेर 5 वर्षभित्रमा म यो नगरलाई यो स्थितिमा पुर्याउनुपर्छ भन्ने खालको एउटा योजना लिएर कोही साथीहरू आउनुहुन्छ भने welcome, कोही हुनुहुन्न भने गर्न सक्दिनँ म, तपाईँ गर्नुहोस् भनेर त्यो योजनाहरू पस्केर आउनुहोस्, तपाईँको छ भने भन्नुहुन्छ भने हामी तयार, हामी पनि गर्न तयार छौँ, तर हामीलाई स्वतन्त्र रूपमा गर्न दियोस् र कहीँ त्यस्तो हामीसँग योजना छ कि विकासलाई कसरी लानुपर्छ, अगाडि बढाउनुपर्छ, बुँदागत रूपमा कसरी जनताले अहिले दुःख पाइरहेछन् त्यो दुःखलाई कसरी सुखमा बदल्न सकिन्छ त्यो हामीसँग पनि छ।
योजना छ, उहाँहरूलाई स्वागत गर्न तयार छौँ।
सुखको मुस्कान लिएर आउने व्यक्ति जोसुकै होस्, ती व्यक्तिहरूलाई तपाईँहरू साथ दिन तयार हुनुहुन्छ।
हस्, Welcome,
दुःखका व्यक्तिलाई सुखमा ढाल्न जसले सक्छ, जसले दुःखमा रहेका व्यक्तिको अनुहारमा हाँसो जसले ल्याउन सक्छ, त्यो व्यक्तिलाई तपाईँहरू पूर्ण रूपमा समर्थन गर्नुहुनेछ।
ल्याउन सक्छ पूर्ण रूपमा समर्थन।
हस् त, तपाईँहरूले जुन योजनाबाट आज अगाडि बढ्नु भएको छ त्यो योजनामा सफल रहनुहोस् र आजको कार्यक्रम यहीँ समाप्त भएको पनि म जानकारी गराउँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। र यहाँहरूले आफ्नो अमूल्य समय, अमूल्य शब्द र संवाद राखिदिनु भएकोमा पनि मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त धन्यवाद, मेकिङ नेपाललाई पनि धन्यवाद। हाम्रो लुकेर रहेको यो आवाजलाई तपाईँले बुलन्द गर्नुभएको छ, त्यसको लागि पनि मेकिङ नेपाललाई धन्यवाद।